केवल तनु पोषक, शरीर पोषक र यहाँ देखिएको सम्पत्तिको मात्र उपासक बनेर बसेको देखिन्छ। बडे बडे पौराणिक राजाहरू राज्यमा मरेनन् अर्थात् राजसिंहासनमा मरेनन्। त्यस बेलाका ब्राह्मण क्षत्रिय आदिहरू पनि गए तपश्चर्या गर्न। के को लागि? परम सत्यम परम धीमहि, परम सत्स्वरूप परमात्मालाई प्राप्त गरेर अब 84 लाख योनि यन्त्रमा भ्रमण गर्न नपरोस् भन्ने पद्धति अपनाउनको लागि उनीहरू गए गङ्गा किनारमा, महापुरुषका शरणमा गए, झाडु बढार गरे, मान सम्मान प्रतिष्ठालाई सबैलाई परित्याग गरिदिए। किनकि एक दिन त त्यसै पनि छोड्नु छ। यो पद्धति श्रीमद् भागवतमा रहेको छ। अब के गरौँ? ग्रन्थलाई अगाडि लिएर जाउँ भने बडा अप्ठ्यारो छ। यद्यपि मैले पाठ वाचन गरेको छु गृहस्थ आश्रमीहरूका काम कर्तव्य अधिकारको विषयमा। ग्रन्थ नपक्नु, ग्रन्थले के भन्छ भागवत भनेर यहाँ प्रचार गरिएको छ। यो ग्रन्थले हामीलाई फेरि श्राप दिने हो कि भन्ने डर लाग्छ। ग्रन्थको व्याख्या गर्दै जाउँ भने समितिहरूले फेरि केही भन्छन् कि भन्ने डर छ। हामी त यस्तै चपेटामा परेका छौँ। हामीलाई लाग्छ तपाईहरूले दिनुभएको छ, अब मञ्चबाट हामीले दिन सक्दैनौँ कि तपाईँहरूलाई भन्ने डर लागेको छ। युधिष्ठिर महाराजले गार्हस्थ्य धर्म गृहस्थ आश्रमका काम कर्तव्य अधिकारको विषयमा उपदेश गर्नुहोस् हे देवर्षि भनेर आफ्नो गुरु देवर्षि नारदलाई प्रश्न गर्दै गर्दा उत्तर दिएका छन्, गृहेषु अवस्थितः राजन क्रिया कुर्वन् गृहोचिता। गृहस्थ आश्रम चार आश्रम मध्येको उत्तम आश्रम हो। ब्रह्मचर्य आश्रम, दोस्रो आश्रम गृहस्थ आश्रम, तेस्रो आश्रम वानप्रस्थ आश्रम, चतुर्थ आश्रम सन्यास आश्रम। सन्यास आश्रमको नाम सुन्नु भएको छ तपाईँहरूले? सुन्नु भएको छ कसैले? ल सन्यास आश्रमको नाम सुनेका भक्तहरूले हात उठाउनुहोस् त, कतिजनाले सुन्नुभएको रहेछ? धेरैले सुने जस्तो छैन। सन्यास आश्रमका नाम सुनेका भक्तहरू जो जोले हात उठाउनुभयो, अब सन्यासी भएर रुद्रवेणी गएर बस्नुपर्छ है, ख्याल गर्नुहोला। धन्ना उठाउनु भएन अरूले, बच्नुभयो। किनकि सन्यास आश्रम के हो तपाईँहरूलाई थाहा छैन, त्यही भएर उठाउनु भयो। सायद डर लाग्छ होला। घर छोडेर सन्यस्त बनेर तीर्थाश्रयमा रहेर ब्रह्म सत्यम जगन मिथ्या भन्ने जुन मन्त्रको जप गर्दैन, त्यो मन्त्रले बताएको जुन अर्थको अनुभूति अर्थानुसन्धान गर्ने त्यो एउटा सौभाग्य चाहिन्छ। चार आश्रम मध्येमा ब्रह्मचर्य आश्रम, गुरुकुलमा रहने विद्या अध्ययन गर्ने आश्रम ब्रह्मचर्य आश्रम। आहा, आज सत्यवती माविमा पढ्ने विद्यार्थीले आज गुरुकुलम र गुरुको स्तुति गान गरे। कृपया त्यो अहिले भर्खरै गुरुको विषयमा वा गुरुप्रति कृतज्ञता प्रकट गर्ने विद्यार्थीलाई मैले मञ्चमा आह्वान गरेको छु। विद्यार्थीले सुनेका छैन भने सुनाएर यहाँ मञ्चमा ल्याइदिनु होला। त्यसलाई पुरस्कारको व्यवस्था गरिदिएका छौँ हामीले। उसले असाध्य गुरुप्रति कृतज्ञता प्रकट गरेका छन्। समितिहरूले यहाँ ल्याइदिने वा गुरुहरूले शिक्षकहरूले यहाँ ल्याइदिने काम गर्नु। दोस्रो आश्रम गृहस्थ आश्रम। अब ठिकै छ, यहाँहरू उठ्नु भएको छ, दानदाताहरू आउनुभएको छ, यथास्थानमा बसाल्दी हामीलाई पाए राम्रो हुने थियो। कार्यकर्ताहरूले एक ठाउँमा बसालिदिए असाध्यै राम्रो हुने थियो। दाताहरू नआए तपाईँहरूलाई गाह्रो हुने, बिचमा उठिदिए हामीलाई गाह्रो हुने, यो समस्यै समस्याको घर रहेछ सृष्टि। एकातिर राखिहाल्न पर्यो। उहाँहरूलाई कुर्सीको व्यवस्था गर्नु न। तपाईँहरूले के हेर्नुहुन्छ? कुर्सीको व्यवस्था गरिदिनुहोस्, ठ्याक्क ल्याएर ठाउँमा राख्नुहोस् या एकैछिन त्यहाँ राखिदिनुहोस्, 10-15 मिनट मात्रै हो। उहाँहरूको सम्मान गर्नुहोस्, ठाउँमा राख्नुहोस्, पानी पियाउनुहोस्। अब गृहस्थ आश्रम, गृहस्थ आश्रममा भुल त्रुटि गर्न पाइँदैन। चारवटा आश्रमको स्तम्भ जस्तो घरको स्तम्भ भनेको पिल्लर हुन्छ, पिल्लर भएन भने घर रहँदैन।
गृहस्थ आश्रम भनेको घरको जग हो। घरको जग कमजोर भयो भने तपाईले जति तलो जति सुन्दर माथि बनाए पनि त्यो अर्थ राख्दैन। देवर्षि नारदले सम्बोधन गर्दै गृहेषु अवस्थितो राजन क्रिया कुर्वन् गृहोचितान्, गृहस्थ आश्रम सम्बन्धी कर्म गर्दै गर्दा अब गृहस्थ आश्रमका कर्महरू देवताको पूजा गर्नु, न विप्रपादो दककर्गमानि न वेद शास्त्र ध्वनिगर्जितानि सुहास्वधाकार विवर्जितानि श्मशान तुल्याणि गृहाणि तानि। ध्यान दिएर सुन्नु होला है। जुन गृहस्थको ढोकामा वा द्वारमा बडे बडे साधु सन्त महात्मा विद्वानका चरणको रज वा धुलो खसेको छैन, विद्वानको आगमन भएको छैन, जुन गृहस्थीको घरमा वेदध्वनि गुन्जायमान भएको छैन, रुद्राभिषेक भएको छैन, नमः सम्भवाय च मयो भवाय च नमः, वेदका मन्त्रहरू गुन्जायमान भएका छैनन्। जुन गृहस्थीको घरमा वेदका मन्त्रमा त्यो तागत छ, भूत प्रेत भाग्छन् त्यहाँबाट। नमिलेको मन मिलाइदिन सक्ने खुबी र शक्ति वेदमा छ, जसलाई श्रुति भनेर बताइयो। वेदको नाम हो श्रुति। सुनिसकेपछि पढ्ने भएको भएर श्रुति वेद भनेर भनिन्छ। आज वेद कता गयो थाहा छ। पहिलाको समय यस्तो थियो, ब्राह्मणहरूले वेद पढ्थे, गायत्रीको उपासना गर्थे, गायत्रीको मन्त्र पढ्थे, जप्थे, प्रत्येक दिन घरमा आहुति दिन्थे, हवन गर्थे, बलुवसुदेव गरेर खान्थे। ती ब्राह्मणमा तेज थियो, शक्ति थियो, कान्ति थियो। ती ब्राह्मणका हातमा श्राप र वरदान थियो। त्रिकालदर्शी जगतैक पाउने कठै उही ब्राह्मण वर्ग हो भने दरिद्र कुत्ता सरी आज भो किन तँलाई मालुम छ कि यो कुरा भन। लेखनाथ कवि शिरोमणिले लेख्नु भएको छ। ती ब्राह्मणहरू त्रिकालदर्शी हुन्थे। वेदको आधारमा, मन्त्रको आधारमा, कर्मको आधारमा, सत्यनिष्ठाको आधारमा उनीहरू त्रिकालदर्शी हुन्थे। श्राप र वरदानका उनी धनी थिए। तिमी जीवित भए बाँच भन्दा बाँच्थे, तिमी मर भन्दाखेरि मर्दथे। छन त अहिले पनि ब्राह्मण छन्। यी ब्राह्मणले मर भन्दा पनि कोही मर्दैन, बाँच भन्दा पनि बाँच्दैन। अहिले के हो है ब्राह्मण? कहाँ गयो ब्राह्मणको शक्ति? ब्राह्मणको शक्ति कहाँ गयो भने चुरोटमा गयो, सुर्तीमा गयो, खैनीमा गयो, मांसाहारमा गयो, गायत्रीको मन्त्र जति उठेर कहाँ गयो थाहा छैन। अनि राजनीतिमा गयो, कुन्नी कुन कुन नीति कता कता गयो, के के गर्यो, अनि राजनीति पनि कुन्नी कस्तो खाले राजनीति भयो त्यो थाहा भयो। मन्त्र जप्ने जिउरोमा त गएर सुर्ती खैनी बिडी झुठो साक्षी कई प्रकारका यी व्यवहारहरू हुन थाले। त्यसको कारणले गर्दाखेरि ब्राह्मणको शक्ति जति भएर मर भन्दाखेरि कोही मर्दैन, बाँच आयु लामो होस् भने कसैको उनले भनेको वरदान पुग्दै पुग्दैन, किनकि निष्ठा हरायो। अघिका ब्राह्मणहरूले हातमा जल लिएर जब कसैलाई केही श्राप दिन तयारी भयो भने पृथ्वी काँप्थिन्, पृथ्वी काँप्थिन्। के को आधारमा? गायत्रीको आधार। आज त गायत्री सबैले छोडिदिए। मन्त्रको जपको विधान छ। ब्राह्मणहरूले यदि कुनै सम्प्रदायमा रहे पनि गायत्री 24 अक्षरी गायत्री छोडिदियो भने त्यसमा ब्राह्मणत्व रहँदैन। गायत्रीको अनुष्ठानमा त्यति ठुलो शक्ति छ। जो जहाँ रहन्छ त्यो व्यक्तिले शुद्ध 24 अक्षरी गायत्री त्यो जप्नु। महिलाहरूको पनि आफ्ना आफ्ना मन्त्र हुन्छन्। एक माला मन्त्र जपेर मात्रै खानु। यतिसम्म शास्त्रले बताउँछ, मन्त्र नजप्ने व्यक्तिका हातको जल नपिउनु भनेर बताउँछ शास्त्रले। यो हामीले भनेको होइन, यो ज्ञानानन्दले भनेको नि होइन, विवेकानन्दले भनेको पनि शास्त्रले। कस्तो लाग्छ? राम्रो त पक्कै लाग्दैन होला। अहिलेका मान्छेलाई होटलमा जाऊ खाऊ, जता फर्केर जे खाए पनि पाप लाग्दैन भन्ने भने क्या गतिला गुरु, असाध्यै राम्रा गुरु, हो असाध्यै ठुला विद्वान गुरु। आहा, हामीले जे जे गर्छौँ त्यसलाई स्वीकार गर्छौँ, कति राम्रा गुरु, कति गतिला गुरु भन्छन्। मन्त्र जप, पूजा गर, मांसाहार नगर, झुटो साक्षी नबोक, बिहान कमसेकम 2 घडी 3 घडी रात सधैँ उठ, देवताको पुकरा गर, देवबल पितृबल ऋषिबलको आधारमा गार्हस्थ धर्मलाई अगाडि बढाऊ भन्ने हो भने गुरु खत्तम। यो आयो, ख्याल गर्नुहोला। हर व्यक्ति सुसंस्कृत सुखी वा दुखी कर्मको आधारमा हुन्छ। अब दृष्टान्तपूर्वक जाउँ भने हाम्रो भुवनजीले होइन गुरुजीले यो के आँट्नुभयो आज, माइक छोड्नुहुन्न कि क्या हो भनेर पारेश्वरजीलाई भनिसके जस्तो छ है। अब मैले एउटा श्लोक देवर्षि नारदले, युधिष्ठिर महाराजले बडा एउटा मार्मिक श्लोक सुनाउनु भएको छ। अब अरू त मैले सकिनँ, किनकि अब 4 बज्नै लाग्यो। आज सायद लक्ष्य पनि हो कि लक्ष्य भनेको त करोड पुग्यो भने सानोतिनो त हुँदै भएन यहाँ त, किनकि सत्यवती हो, माथि भगवती आमा हुनुहुन्छ, तल अब विद्याधिष्ठात्री सरस्वती। यो यहाँ यो भवन होइन, यो सरस्वतीको मन्दिर हो भन्ने बुझ्नु होला सबैले। के बुझ्नु भएको छ भन्नुहोस् त? यो के हो, भवन हो कि सरस्वतीको मन्दिर हो? सरस्वतीको मन्दिर। तल सरस्वती, माथि सत्यवती होइन? सत्यवती भन्ने भगवती, सत्यवती भगवती आमा माथि हुनुहुन्छ, तल सरस्वती माता हुनुहुन्छ। आज जसको काखमा हामी बसेर कार्यक्रम गर्दैछौँ, बडा मार्मिक एउटा श्लोक तपाईहरूलाई सुनाउँछु। यावत भ्रियेत जठरम तावत स्वत्वं हि देहिनाम अधिकम योभिमन्येत सस्तेनु दण्डमर्हति। देवर्षि नारदले भन्नुहुन्छ, यावत भ्रियेत जठरम, जति धन सम्पत्ति वा अन्न सञ्चय गर्नाले तिम्रो जठराग्नि वा पेट भरिन्छ त्यति मात्रै सङ्ग्रह गर, त्यति मात्रै सङ्ग्रह गरेर राख। यावत भ्रियेत जठरम, त्यति मात्र व्यक्तिको सम्पत्ति, जतिले आफ्नो पेट भरिन्छ त्यति मात्र आफ्नो सम्पत्ति। तपाईँहरूले बिहान 2 मिठी खानुभयो होला, 5 मिठी खानुभयो होला, 1 मानु खानुभयो होला, तपाईँको सम्पत्ति भनेको त्यति। अब त्यसपछि फेरि तपाईँका पेटमा जान्छ कि जाँदैन थाहा छैन, कतिखेर के हुन्छ थाहा छैन। झिलिक्क झिल्के बिजुली सरी सब, तुरुन्त छोडिकन जीवनोत्सव, अहो कति जीव कहाँ गए किन, तँलाई मालुम छ कि यो कुरा मन। बुद्धि विनोद पढ्नु होला, थाहा छैन। यति मात्र आफ्नो सम्पत्ति हुन्छ। अधिकम योभिमन्येत सस्तेनो दण्डमर्हति। महर्षि वेदव्यासले लेख्नुहुन्छ, शुकदेव स्वामीले उपदेश गर्नुहुन्छ। यो भाङ धतुरो खाएका व्यक्तिले बनाएको ग्रन्थ होइन है, ख्याल गर्नुहोला। गाँजा, भाङ धतुरो कुनै लागु पदार्थ सेवन गरेका व्यक्तिद्वारा निर्मित यो ग्रन्थ होइन, यो त समाधि भाषा हो, महर्षि वेदव्यासद्वारा निर्मित ग्रन्थ हो। त्यसभन्दा बढी योधिकम अधिकम योभिमन्येत, जसले त्यसभन्दा बढी सङ्ग्रह गरेर भोलिलाई पर्सिलाई नाति पनाति खनाति ननाति जनातिलाई भनेर ज्यादै सङ्ग्रह गर्छ भने त्यो व्यक्तिको नाम के हुन्छ? स्तेन। स्तेन भनेको के हो संस्कृतमा थाहा छ तपाईँहरूलाई? थाहा छै छैन? त्यही भएर आज कक्षाबाट पुरा उडाइदिए संस्कृत जति। संस्कृत बिनाको जीवन अधुरो हुन्छ, ख्याल गर्नुहोला। संस्कृतभित्र जीवन छ। आज स्कुलबाट संस्कृत हटाइदिए। हामीले असाध्यै राम्रो राजनीति गर्छौँ, गतिलो गर्छौँ, असाध्यै ठुला मान्छे हौँ, देवताभन्दा ठुला हौँ, इन्द्र वरुण कुबेर भन्दा असाध्यै ठुला हौँ, हामीले त नेपाललाई त कुन्नी के बनाउँछौँ, इन्द्रको राज्यभन्दा पनि अझै सुन्दर सभ्य भव्य बनाउँछौँ भन्दै गर्दा पहिला कहाँबाट सुरु गरेछन्? कक्षाबाट संस्कृत हटाउनेबाट सुरु गरेछन्। कुन्नी कस्तो बनाए थाहा छैन। नेपाल कस्तो भयो थाहा छ तपाईँहरूलाई? हिजोका दिनमा विदेशमा गएको व्यक्ति बर्डर तरेर नेपालतिर आउँदाखेरि बडा प्रसन्न हुन्थ्यो, म मातृभूमिमा आइपुगेँ, आमाको काखमा आइपुगेँ, ठिक भयो, कुशल सफलपूर्वक आएँ, यो अनुभूति हुन्थ्यो। आज बर्डर काटेर बाहिर जान पायो भने त्यो व्यक्ति अब सुरक्षित भयो, बाँचिने भयो, ठिक भयो, आयु पर्यन्त बाँचिन्छ भन्ने यो अवस्था ल्यायो राजनीति। किन हामी वरुण कुबेर इन्द्र हौँ भनेर भन्दै थिए, संस्कृत खाइदिए, धर्मलाई निरपेक्ष बनाइदिए। सायद यति ठुलो अन्याय विश्व ब्रह्माण्डमा कहीँ पनि हुँदैन होला। 80, 85, 90% सनातन वैदिक धर्मका उपासक, हिन्दू धर्मका उपासक भएको ठाउँमा निरपेक्ष भनेर ताली बजाएर सातु उडाइदिए। आहा, हाम्रा नेतालाई सुल्टो ताली बजाउने कि उल्टो बजाउने भन्नुहोस्, सुल्टो बजाउने कि उल्टो भन्नुहोस् त। खै तपाईँहरू नेताहरूलाई कतापट्टि बजाउने हो, आफै विचार गर्नु होला, यो क्यालकुलेटर गर्नु होला। ती नेतालाई जसले धर्म उडाइदियो, जसले सनातन पद्धतिलाई उडाइदियो, जसले कक्षाबाट संस्कृत वेद वैदिक परम्परालाई हटाइदियो, त्यस्ता नेतालाई अब सुल्टो ताली बजाउने कि उल्टो ताली बजाउने तपाईँहरू स्वयंले विचार गर्नुहोला। भदौ 23 र 24मा त अलिअलि बजायो अरे ताली, अब कति कसले कता फर्केर बजाउने यो थाहा छैन। त्यसैले यहाँ यावत ह्रियेत जठरम तावत स्वत्वं हि देहिनाम अधिकम यो हि मन्येत सस्तेनो दण्डमर्हति। मैले भनेको छु, राजनीति राष्ट्रमा गर्ने भने मौलिक राजनीति गर्नुपर्छ, आयातित राजनीति गर्नु हुँदैन, त्यसले दुर्घटना निम्ति आउँछ भनेर पहिले सङ्केत गरेको छु। म अब अगाडि धेरै बढिनँ। त्यसैले अब यो सम्पत्ति, घरको सम्पत्ति आफ्नो पेट जतिले भरिन्छ, परिवारको पेट जतिले भरिन्छ, त्यति मात्र सङ्ग्रह गर्यो भने त्यो सम्पत्ति त्यसको महान सम्पत्ति हुन्छ। त्यसभन्दा बढी सम्पत्ति सञ्चय गरेर छोरा नाति पनाति खनाति ननाति ठिक छ, सामान्यतया राखिदिनुहोस्, तर धेरै तपाईँहरूले कमाएर राखिदिनु हो भने छोराछोरी नास्तिक हुन सक्छन्। किनकि हाम्रा मातापिताले धेरै सम्पत्ति कमाएर राखिदिएका छन्, दुई चार पुस्तालाई खान पुगिहाल्छ। म जति दिन होटल लजमा गएर बसे पनि हुन्छ, कमसेकम 2 महिनामा घर फर्केर आए पनि मेरा बाआमाले कमाइदिएको सम्पत्ति छँदैछ भनेर ती नास्तिक हुन्छन्, दाम्भिक हुन्छन्, अल्छी हुन्छन्, राष्ट्रघाती हुन्छन्। त्यही भएर हाम्रा शास्त्रले तेन त्यक्तेन भुञ्जीथा भनेर बताएको छ। त्याग बुद्धिको आधारमा बस बाँच भनेको छ। हामीले आफ्नो सम्पत्ति राष्ट्रलाई, घर राष्ट्रलाई बनाउनु पर्छ, सम्पत्ति साधु सम्पत्ति बनाउनु पर्दछ। मन्दिर जस्ता, सरस्वती मन्दिर जस्ता मन्दिरलाई मन्दिर बनाउनु पर्छ भन्ने सङ्केत श्रीमद् भागवतले दिएको छ। अब यो सन्दर्भ प्रसङ्गलाई धेरै मैले अगाडि बढाउन सकिँदैन। हाम्रा प्राच्य विद्या र अर्वाच्य विद्या दुई प्रकारका विद्याहरू छँदैछन्। अब यो अर्वाच्य विद्या अहिले जुन संसारमा चलिरहेको छ, यो विद्याको पनि संरक्षण गर्नु छ। परन्तु यो विद्यालाई नियन्त्रण राख्नको लागि हाम्रो प्राच्य विद्या जुन छ, हाम्रा उपनिषद छन्, पाणिनि ऋषिका ऐ उण ऋ निरिक ए ओम ऐ औच भन्ने जुन मन्त्रहरू छन्, त्यसभित्र सारा विश्व ब्रह्माण्ड लुकिरहेको छ। संस्कृतभित्र मातृदेवो भव, पितृदेवो भव, अतिथि देवो भव, आचार्य देवो भव, राष्ट्र देवो भव, यस्ता यी पङ्क्तिहरू त्यसैभित्र रहेकोले अब यी शिक्षण त चल्छन् चल्छन्, चलाउनु पर्छ नै, परन्तु असल व्यक्ति तयार गर्नको लागि गुरुकुलीय शिक्षा, गुरुकुलीय पद्धति जबसम्म मजबुत हुँदैनन् तबसम्म अब उपरान्तका माता पिताले मर्ने बेलामा शालग्रामको जल र तुलसीको जल पाउँदैनन्, अन्डा मात्रै पाउनेछन्। ख्याल गर्नु। म त खुला हृदयले भन्छु। आज हामी साधु सन्यासी महात्मा चतुर्थ आश्रममा गएका व्यक्तिले पनि गुरुकुलम खोलेर हजारौँ विद्यार्थीहरूलाई त्यहाँ भरण पोषण गरेर हामीले सुशिक्षा प्रदान गरेका छौँ। आचार्यहरू नारायण गैरे जस्ता गैरे धेरै गैरे उनी डाँडाका गैराका धेरैहरू उत्पन्न भइसकेका छन्। ठुला ठुला विद्वानहरू, दार्शनिक व्यक्तिहरू तयार भइसकेका छन्, जसले वेदको व्याख्या गर्छ, गीताको व्याख्या गर्छ, व्याकरणको व्याख्या गर्न सक्दछ, इतिहास ऋषि पद्धतिको व्याख्या गर्न सक्दछ। यस्ता गुरुकुलमलाई हर व्यक्तिले आधा पेट खाएर भए पनि रक्षा गर्नुपर्छ। यी शिक्षण संस्थाको त गर्नुपर्छ पर्छ, त्यो आफ्ना ठाप साथमा छँदैछ, तर यी ग्रन्थ, यी धर्म, ऋषि पद्धतिको रक्षा गर्नको लागि गुरुकुलीय पद्धति भएन भने त्यसले काम गर्दैन। त्यसैले हामीले आज परमानन्द गुरुजीले चलाएको जुन गुरुकुलम, दिब्रुङबाट सुरु गरेको गुरुकुलम अहिले ठाउँ ठाउँमा आफूलाई अङ्ग प्रत्यङ्ग एकदमै विस्तार गर्दै अहिले देवघाटमा गएर कक्षा 6 देखि आचार्य एमए तहसम्म, यहाँ त एउटा क्याम्पसको लागि यति भक्तहरू जुट्नु भएको छ, परन्तु त्यहाँको संस्कृत क्याम्पस वा विद्यापीठलाई त हामीले एक्ला प्रयासले झोली र बोलीको आधारमा चलाइराखेका छौँ। त्यो गुरुकुलमको लागि पनि सबै भक्तहरू त्यहाँ आउनुहोला, हेर्नुहोला, त्यसको सहयोगको लागि पनि मनमुटुले एकदमै निश्चय गर्नुहोला भन्ने मैले एउटा सङ्केत गरेँ। यसै सङ्केतलाई अस्ति मैले छोटो सङ्केतमा हाम्रो समाजसेवी आहा काशीराम भण्डारीजीले मैले यहाँको संस्थालाई त गरेँ गरेँ, यो शिक्षण संस्थाको लागि सहयोग त गरेँ गरेँ, देवघाटमा चलिरहेको संस्कृत विद्यापीठ जसले हाम्रा देवता पितृलाई बुझाइदिन्छ त्यसको लागि पनि 1,01,000 होइन दिन्छु भनेर प्रतिज्ञा गरिसक्नु भएको छ भने आज अर्का रेशम ज्ञानी एकदमै युवा योग्य व्यापारी, सुयोग्य व्यापारी गेवाली हुनुहुँदो रहेछ। रेशम गेवाली, रेशम गेवालीजीले पनि 50,000को सङ्कल्प गर्नुभएको छ। उहाँहरू दुवैलाई गुरुकुलको आशीर्वाद, वेदको आशीर्वाद प्राप्त होस्। गेवाली नाम आउँदा बित्तिकै मैले सम्झेँ यो हाम्रो गुरुकुलमको एउटा आचार्य पनि हो यो गेवाली परिवार। गेवाली परिवार फुत्किन पाउँदैन, अब देवघाट आउँछ भन्ने मलाई आत्मविश्वास छ, किनकि भानुभक्त गेवाली हुनुहुन्थ्यो स्याङमा, हाम्रो गुरुकुलमको उहाँ आचार्य हो। ल भानुभक्त गेवाली, गेवाली भन्दा बित्तिकै मेरो हृदय असाध्यै प्रसन्न हुन्छ, किनकि उहाँले गएर व्याकरण पढाइदिनु भयो बागलुङ जिल्लाको रामकोटमा गएर योग्य। अब ती भानुभक्त गेवालीलाई कति यो क्षेत्रले चिन्यो कि चिनेन थाहा भएन, तर हामीले चिन्यौँ। उद्भट विद्वान मानव यो समयको त पाणिनि ऋषिको शिष्य हो। त्यस्तो भानुभक्त गेवालीका गोत्रज वंशज रेशम गेवालीजीले पनि गुरुकुलमलाई प्रतिज्ञा गर्नुभएको छ। उहाँहरूलाई धन्यवाद छ। धेरै धेरै भक्तहरू उता पनि आउनुहोला। अब यो गाउँ भनेको फेरि वैदिक गाउँ पनि हो। हामी वैदिक गाउँमा आएका छौँ भने हामीले अनुभव गरेका छौँ। यहाँ पण्डित रविलाल नेउपाने, मित्रलाल नेउपाने, उहाँ मित्रलाल नेउपाने, उहाँहरू वैदिक कर्मकाण्ड, यस्तो कर्मकाण्ड थियो, तपाईँहरूले कति चिन्नुभयो थाहा छैन। यही गाउँमा फेरि हाम्रा वैदिक गुरु, हामीलाई पनि वेद पढाएका शेषनारायण भण्डारी गुरु, तपाईँहरूले चिन्नुभयो शेषनारायण भण्डारी गुरु, उहाँको वेद बडा विचित्र थियो। हाम्रो गुरुकुलमको आचार्य भएर शेषनारायण गुरु पनि बस्नुभएको छ। यस्तो गुरु गाउँ हो यो, आचार्य गाउँ हो। यस्ता गाउँमा आज यज्ञ हुँदै गर्दा र हामी आउँदै गर्दा असाध्यै आनन्दको अनुभूति भएको छ। समयले भेटघाट गरौँला। अब यो शिक्षण संस्था अगाडि बढोस्। समिति आयोजकले जुन सङ्कल्प गरेको थियो, तपाईँहरूको सङ्कल्प माथि जान्छ, चिन्ता नगर्नुहोला। भगवानको आशीर्वाद छ, ब्रह्मलीन गुरु महाराजको आशीर्वाद छ। यो युगको ब्रह्मलीन गुरुवर स्वामी परमानन्द सरस्वती भनेको धर्मावतार पुरुष हो। मैले अर्को पनि सङ्केत गरेँ, भुवन बाबुले पछि भनिदिनु होला। अहिले बल्ल यति गुरुजीको शरीर छुटेको कम्तीमा पनि अब 29-30 वर्ष भयो। 30 वर्षपछि नेपाल सरकारले कुन्ने कहाँबाट मूल्याङ्कन गर्दै अहिले रु 10 रुपियाँको हुलाक टिकट प्रकाशित गरिएको छ। यो पनि मैले जान्ने काम गरेँ, गुरुजीको नाममा हुलाक टिकट। र अर्को मैले अनुरोध पनि गरेँ, अब जिल्लामा जाँदा कहीँ कार्यालयमा जाँदा रु 10 को टिकट टाङ्न पर्यो भने राष्ट्र सन्त स्वामी परमानन्द सरस्वती लेखेको टिकट टाँगिदिनु होला। यो पनि मैले यहाँहरूलाई जानकारी गराउँदै अस्तु, तपाईँहरूको कल्याण होस्, यो यज्ञ आशातीत सफल भएर जाओस्। अब भोलि यो यज्ञको पूर्णाहुति छ। भोलि 12-1 बजेसम्म हामीले पूर्वार्धका काम गर्नेछौँ, त्यसपछि समापन समारोहतिर जानेछौँ। तपाईँहरू भोलि एकदम 8-9 बजे नै यहाँ आउनुपर्ने हुन्छ। यहाँ आउनुभयो भने यो कार्यले पूर्णता पाउनेछ।
अस्तु, अब यो माइक्रोफोन मैले उद्घोषकजीलाई प्रदान गर्दछु। हरिओम।
हरिओम। पूज्य गुरुवर, हार्दिक आभार, यस्तो दिव्य ज्ञान हामीलाई यहाँले प्रदान गरिरहनु भएको छ। समादरणीय महानुभावहरू, यहाँको एउटा नियम छ, गुरु नउठुन्जेल उठ्नु त पाप हो। गुरु उठेर यहाँबाट गएपछि मात्रै कृपया उठिदिनु हुनका लागि आग्रह गर्दछु। अहिले नउठ्नु होला, गुरु उठेर गएपछि मात्रै हामी उठ्ने हो। बसौँ, अब हामी आरतीको समय हुन लागेको छ।